ॐ नमो भगवते वासुदेवाय। यं स्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतं तमुन्दं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। अजानुलम्बितभुजौ कनकावधातो सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्बरो द्विजवरो युगधर्मपालो वन्दे जगत्प्रियकरो करुणावतारो। नित्यानन्दमहं वन्दे कर्णिलमृतकुण्डलं चैतन्याग्रेजरूपेण पवित्रं पीतभूतलं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। हजुरहरूलाई स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतममा। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 26। अध्यायको नाम छ प्रकृतिका मूलभूत सिद्धान्तहरू, श्लोक सङ्ख्या 25 र 26। हजुर सबैजनाले आफ्नो स्मार्ट मोबाइलमा हेर्नुहोला। सहस्र शिरसं साक्षात् मनन्तं प्रचक्षते सङ्कर्षणाख्यं पुरुषं भूतेन्द्रिय मनोमयम्। अनुवाद: स्थूल तत्त्वहरूको स्रोत इन्द्रियहरू तथा मन, यी तीन प्रकारका अहंकारहरू तिनीहरूसँग अभिन्न छन्, किनकि यो नै तिनीहरूको कारण हो। यो सङ्कर्षण नामले जानिन्छ, जो हजार शिरले युक्त स्वयं भगवान हुनुहुन्छ। कर्तृत्वं कारणत्वं च कार्यत्वं चेति लक्षणम् शान्तघोर विमूढत्व इति वा स्यादहंकृते। कर्तृत्वं कारणत्वं च कार्यत्वं चैति लक्षणम् शान्तघोर विमूढत्वं इति वा स्यात् अहंकृते। कर्तृत्वं कारणत्वं च कार्यत्वं चेति लक्षणम् शान्तघोर विमूढत्वं इति वा स्यादहंकृते।
कर्तृत्वं कारणत्वं च कार्यत्वं चेति लक्षणम् शान्तघोरविमूढत्वम् इति वा स्यादहङ्कृते।
इति वा स्यादहंकृते। कर्तृत्वं कारणं च कार्यत्वं चेति लक्षणम् शान्तघोरविमूढत्व इति वा स्यादहंकृते। अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद की जय। कर्तृत्वं कर्ता भएर, कारणत्वं कारण भएर, च तथा कार्यत्वं प्रभाव भएर, च पनि, इति यस प्रकार, लक्षणम लक्षण, शान्त शान्त, घोर सक्रिय, विमूढत्वं मन्द भएर, इति यस प्रकार, वा अथवा, स्यात् होस्, अहंकृते अहंकारको। यो मिथ्या अहंकार कर्ता, कारण र कार्यको लक्षणले युक्त हुन्छ। सतो, रजो र तमोगुणद्वारा यो जसरी प्रभावित हुन्छ, त्यसै गरी यो शान्त, क्रियाशील तथा मन्द लक्षणहरूको युक्त मानिन्छ। अहंकार भौतिक कारोबारका अधिष्ठाता देवताहरूमा रूपान्तरित हुन्छ।
साधनका रूपमा मिथ्या अहंकार विविध इन्द्रियका रूपमा प्रदर्शित हुन्छ र देवतागण तथा इन्द्रियहरूको संयोगको फलस्वरूप भौतिक वस्तुहरू उत्पन्न हुन पुग्दछन्। भौतिक जगतमा हामीले अनेकौं कुराहरूको उत्पादन गरिरहेका छौं र यसैलाई सभ्यताको विकास भनिन्छ। तर वास्तवमा सभ्यताको विकास त मिथ्या अहंकारको प्राकट्य हो। मिथ्या अहंकारद्वारा नै सम्पूर्ण भौतिक वस्तुरूपी सुखभोगका सामग्रीहरू उत्पन्न हुन्छन्। तर मानिसले कृत्रिम आवश्यकताहरूलाई कम गर्दै लानुपर्दछ। एकजना महान आचार्य श्री नरोत्तम दास ठाकुर मानिस शुद्ध वासुदेव चेतना तथा कृष्ण भावनाबाट विचलित हुने बित्तिकै भौतिक प्रपञ्चमा फस्ने कुरामा चिन्ता व्यक्त गर्नुहुन्छ। यहाँ उहाँले प्रयोग गर्नुभएको ठेट शब्द हो, सत्सङ्ग छाडी कैनु असत्य विलास, के कारणे लागिले कर्मबन्ध फास। मैले क्षणिक भौतिक संसारमा आनन्द प्राप्त गर्न खोजेको कारण शुद्ध चेतनाको अवस्थालाई परित्याग गरे। त्यसकारण म कर्मफलको जालमा फसे। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त श्रीराधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। र श्रीमद् भागवतममा जब ब्रह्मा विमोहन लीला समाप्त हुन्छ त्यस पछाडि ब्रह्माजीले प्रार्थना गर्दै भगवान कृष्णलाई एउटा श्लोक व्यक्त गर्नुहुन्छ। तर्को प्रतिष्ठा सुतयो विभिन्नात् नासो मुनिर्जस्य मतं न भिन्नात् धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गतस्य पन्थ। त्यसले तर्क प्रतिष्ठा सुतयो विभिन्न, त्यसले विभिन्न तर्कहरू दिँदाखेरि के हुन्छ भने हरेक मुनिहरूको छुट्टा छुट्टै तर्क हुन्छ, मुण्ड मुण्ड मतिर भिन्न। र अस्ति पनि श्रद्धेय अनन्त विजय प्रभुले व्याख्या गर्दै हुन्थ्यो कि मान्छेको के छ, मान्छेले आफूद्वारा यो संसारलाई देख्छ हो। तपाईँले आफूद्वारा यो संसारलाई परिभाषित गरिरहेको हुन्छ, यो संसार यस्तो छ, यो संसारका मानिसहरू यस्ता छन्, यो समाज यस्तो छ, यो राष्ट्र यस्तो छ, यो सोसाइटी यस्तो छ भनेर। तर वास्तविक रूपमा यो संसार तपाईँको दृष्टिले हेर्ने भन्दा पनि शास्त्रको दृष्टिले हेर्न जरुरत छ। कसैलाई यो संसारमा सुख लाग्छ, उसले के भन्छ, यो संसार सुख छ भनेर। कसैलाई यो संसार दुःख लाग्छ, उसले के भन्छ, यो संसार दुःख छ। तर हाम्रो के छ, मुण्ड मुण्ड मति भिन्न छ, आत्मवान मन्यते जगत। त्यसले म जस्तो छु मैले त्यही अनुसार यो संसारलाई व्यक्त गर्छु। म यदि फोहोरी छु भने यो संसारलाई म फोहोरी भन्छु। यदि मेरो चेतना ब्याड छ भने, यदि मेरो चेतना दूषित छ भने यो संसारका हरेक मानिसको चेतना पनि दूषित जस्तो देखिन्छ, हैन? त्यसले यो संसारलाई मैले जसरी हेर्छु त्यसरी नै हामीले हेर्ने हो भने त यो संसार संसार जस्तै हुँदैन। तर ब्रह्माजी जो हाम्रो के भनिन्छ अथोरिटी हुनुहुन्छ, जो हाम्रो सम्प्रदायको प्रमुख हुनुहुन्छ, हैन? जब भगवान कृष्णले जब उहाँलाई गर्भोदकशायी विष्णुको रूपमा ज्ञान प्रदान गर्नुभयो, त्यस पछाडि यो ज्ञान हुँदै हुँदै सिलसिला हुँदै हुँदै यो ब्रह्म माधव गौडीय सम्प्रदायको सिर्जना भएको छ। र ब्रह्माजीको क्रिएसन भइसकेको कति भइसक्यो, तर अहिलेसम्म केवल 32औं आचार्य मात्रै अहिलेसम्म आइपुग्नु भएको छ। हेर्नुहोस् भनेपछि बिचमा कतिजना गुरुहरू आइसक्नु भएको छ।
तर आचार्य आउन धेरै गाह्रो छ। त्यसले आचार्य पाउनु भनेको हाम्रो अहोभाग्य हो। र देख्न सकिन्छ कि ब्रह्माजीले के भन्दै हुनुहुन्छ भने तर्क प्रतिष्ठा सुतयो विभिन्नाथ नासो मुनि जस्य मतम न भिन्नाथ। त्यसले हरेक मान्छेको छुट्टै छुट्टै तर्क हुन्छ र यदि कोही फिलोसफर बन्न चाहन्छ भने मुनिलाई फिलोसफर भन्छ इङ्ग्लिसमा। यदि कोही फिलोसफर सिद्धान्तवाद बन्न चाहन्छ भने उसले के गर्नुपर्छ, छुट्टा छुट्टै सिद्धान्त परिपादित गर्नुपर्छ। तपाईँको सिद्धान्त छुट्टै हुन्छ, मेरो सिद्धान्त छुट्टै हुन्छ। यदि मेरो सिद्धान्त छुट्टै भएन भने म मुनि भनेर कहलाउँदैन। त्यसले के भन्छ, मुनिहरूको छुट्टा छुट्टै सिद्धान्त हुन्छ। त्यसले तर्कले हामीले कहिले पनि भगवानलाई बुझ्न सकिँदैन। के गर्नुपर्छ भगवानलाई बुझ्नको लागि? धर्मस्य तत्त्वं निहितं गुहाय महाजनोएन गतस्य पन्थ। त्यसले धर्मस्य तत्त्वं, त्यसले धर्मको तत्त्व, जुन धर्मको ट्रुथ सत्य बुझ्नको लागि हामीले भगवानलाई के गर्नुपर्छ, भगवानका भक्तहरू जो हुन्छ महाजन, उहाँहरूको पद चिन्हलाई फलो गर्नुपर्छ। र महाजन भन्नाले जस्तै प्रभुपादले व्याख्या गर्नुहुन्थ्यो, इन्डियामा कसको फोटो छ पैसामा? महात्मा गान्धी। तर ऊ महात्मा भन्नालाई सुहाउँदैन, किनभने महात्मा भनेको के भने जो भगवानको अनन्य भक्त छ उसलाई महात्मा भनिन्छ। त्यसले प्रभुपादले भन्नुहुन्थ्यो बेला बेलामा उसलाई महात्मा भनेको त्यत्तिकै दिएको टाइटल हो। महात्माको वास्तविक अर्थ भनेको के हो, जो भगवानको अनन्य भक्तिद्वारा अरूलाई पनि भक्ति सिकाउँछ, आफू पनि भक्ति गर्छ, उसलाई महात्मा भनिन्छ। जसले अरूको उद्धारको हेतु आफ्नो के गर्छ, न प्राणलाई ख्याल राख्छ, न शरीरलाई ख्याल राख्छ, न यो जति पनि इन्द्रियहरू छन् इन्द्रियका विषयवस्तुलाई ख्याल राख्छ। हजुरहरूले हेर्नुहुन्छ भने शुद्ध भक्तहरूको एक्टिभिटिज कस्तो हुन्छ भने आफूलाई केही पनि गर्नु हुँदैन, उहाँहरूले सब कुरा यो बद्धजीवहरूको कृपा, बद्धजीवहरूलाई कृपा गर्नको लागि अगाडि बढिराख्नु भएको हुन्छ। शुद्ध भक्तहरूको जुन हृदय हुन्छ अति नै कोमल हुन्छ। त्यसले उहाँहरूले आफ्नो लागि केही पनि सोच्नु भएको हुँदैन, केवल यी बद्धजीवहरू कहिले उद्धार हुन्छन् भनेर उहाँहरू सोचिराख्नु भएको हुन्छ। र यहाँ जुन प्रसङ्ग छ, जस्तै यो तर्क छ, यो जुन शास्त्रको तर्क छ, यो शास्त्रको तर्क त्यत्तिकै दिएको होइन, यो पनि पुरै परम्परा थ्रुबाट आइरहेको छ। त्यसले हामीले बुझ्नुपर्छ यो परम्पराबाट आएको चिज केही पनि गलत हुँदैन भनेर। जस्तै भन्ने गरिन्छ रूप गोस्वामीले, सरी सनातन गोस्वामीले भन्नुहुन्छ कि यदि तपाईँले गुरु एक्सेप्ट गर्नुभन्दा पहिला हजुरको राइट्स छ गुरुलाई चेक गर्ने, होइन, गुरु कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर। तर यदि गुरु एक्सेप्ट भइसकेपछि हजुरले ब्लाइन्डली फलो गर्नुपर्छ विदाउट एनी तपाईँको पोइन्ट्स। गुरुलाई एक्सेप्ट गर्नुभन्दा पहिला यस you can check, तपाईँले सबैजनालाई चेक गर्न सक्छ को कस्तो छ के छ के छ। तर पछि अब चेक गरेर तपाईँले लिइसकेपछि दीक्षा लिनुहुन्छ, अब शिक्षा लिनुहुन्छ, लिइसकेपछि तपाईँले अब भन्न पाउँदैन यो गुरु खत्तम छ भनेर। पहिले तपाईँलाई भगवान्ले चान्स दिनुभएको छ नि चेक गर्नलाई। यदि तपाईँले पहिले ब्लाइन्डली चेक गर्छ भने के हुन्छ, पछि गएर यदि ऊ केही भयो भने ए ल यो यस्तो रहेछ भने त्यसले तर्क दिन मिल्दैन। त्यसले पहिले तपाईँले के गर्नुपर्छ, फर्मली कन्भिन्स हुनुपर्छ यो गुरु चाहिँ मेरो लागि हो। जस्तै गुरुमा पनि फेरि यसरी साथी बनायो अनि त्यो गुरु भयो त्यस्तोवाला होइन। गुरु भनेको पक्का परम्परामा लिङ्क भएको हुनुपर्छ, पक्का शुद्ध भक्त हुनुपर्छ गुरु पनि। त्यत्तिकै भन्न मिल्दैन कसैलाई पनि गुरु। त्यसले जो गुरु हुन्छ पहिला चेक गरेर थाहा पाइसकेपछि गुरुलाई ब्लाइन्डली फलो गर्नुपर्छ विदाउट एनी आर्गुमेन्ट। मैले केही पनि त्यसमा तर्क दिन मिल्दैन, तपाईँले यस्तो गर्नु मैले यस्तो गरेँ भनेर। त्यसले यो जुन शास्त्र छ, शास्त्र पनि हामीले फलो गर्ने भनेको गुरुको माध्यमबाट हो। यदि गुरुले हामीलाई यो शास्त्र बुझाउनु भयो भने हामीले बुझिन्छ, बुझाउनु भएन भने हामीले बुझ्दैन, किनभने हाम्रो क्वालिफिकेसन जिरो छ। त्यसले जुन आजको प्रसङ्ग छ, आजको प्रसङ्ग अत्यन्तै टेक्निकलवाला छ। मैले हिजो हेरेँ एकछिन, म एकछिन घुमेँ के रहेछ भनेर, होइन। अनि मैले च्याट जिपिटीमा गएर सोधेँ के रहेछ, उसले पनि भन्न सकेन, उसले पनि विभिन्न आफ्नो आफ्नो तर्क दिन्छ, होइन। तर प्रभुपादले सजिलो तरिकाले बुझाउनु भएको छ, त्यही पनि हाम्रो यो बुद्धिद्वारा बुझ्नलाई अझै गाह्रो छ, कन्सियसनेसद्वारा, मेरो लेभलको अनुसार। अब कतिजना हायर लेभलको हुन्छ उहाँले बुझ्नुहुन्छ, तर मैले चाहिँ यो जुन छ आजको कुरा यो मिथ्या अहङ्कारको बारेमा ती बुझ्न थिएँ। मिथ्या अहङ्कार कसरी सृष्टि भयो, मिथ्या अहङ्कारमा के के मिसिँदाखेरि के के सृष्टि हुन्छ भनेर। त्यसले यहाँ श्लोकमा छ, हिजोको श्लोकमा के छ भने मिथ्या अहङ्कारमा जब तमोगुण मिसिन्छ तब के हुन्छ, के को सृष्टि हुन्छ? अहङ्कारमा जब तमोगुण मिसिएपछि, अहङ्कारमा जब तमोगुण मिसिन्छ त्यसलाई मिथ्या अहङ्कार भनिन्छ। मिथ्या अहङ्कार भनेको के हो? म यो शरीर हुँ भन्ने जुन यो धारणा छ यसलाई मिथ्या अहङ्कार भनिन्छ, फल्स इगो।
र जब यो अहंकार रजोगुणमा मिसिन्छ त्यस पछाडि के बन्छ? बुद्धिहरू बन्छ, बुद्धिको सिर्जना हुन्छ। र जब यो मिथ्या सेम अहंकार जब यो सत्वगुणमा मिसिन्छ मनको सिर्जना हुन्छ। र त्यसले मनको अवस्था भनेकै शान्त हुनु हो, तर मन अहिले के छ? क्रियाशील अवस्थामा छ, हैन? रजोगुण प्यासनमा छ मन। तर बुद्धि केमा हुनुपर्ने हो? रजोगुणमा हुनुपर्ने। तर हाम्रो बुद्धि कहाँ छ? कहाँ छ कहाँ छ थाहा नै छैन, है? त्यसले बुद्धि तमोगुणमा छ कि र सत्वगुणमा छ त्यो पनि हामीलाई थाहा नै हुँदैन। त्यसले बुद्धि सुतेको पनि छ, उठेको छ, तर के गरिरहेको छ त्यो पनि थाहा छैन। त्यसले बुद्धि के छ? हाम्रो तीक्ष्ण हुनुपर्ने बुद्धि, तर हाम्रो बुद्धि अहिले के छ? ब्लन्ट छ। ब्लन्ट भनेको बोधो। बुद्धि के छ? बोधो जस्तो छ। त्यसले हामी कसैको बुद्धि भेडा जस्तो हुन्छ, कसैको बुद्धि गधा जस्तो हुन्छ, कसैको बुद्धि हात्ती जस्तो हुन्छ, कसैको बुद्धि गोरु जस्तो हुन्छ। त्यसले सबैजनाको के छ? बुद्धि फरक फरक छ। तर यही बुद्धिले गर्दाखेरि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ, यही बुद्धिको यदि सही उपयोग गर्यौँ भने। र त्यसले कृष्ण भावनामृत आन्दोलनलाई के भनिन्छ अर्को शब्दमा? भक्ति योग। ल, भक्ति योग भनिन्छ। भक्ति योगलाई अर्को शब्दमा के भनिन्छ? भक्ति योगलाई अर्को शब्दमा बुद्धि योग भनिन्छ। किनभने यो बुद्धिद्वारा गरिने चिज हो, कुनै मनद्वारा गरिने चिज होइन। बुद्धिले थाहा पाउँछ यो राइट हो यो रङ हो भनेर। हामीले बुद्धिले थाहा पाउन सक्छौँ कि यो चिज गर्ने यो चिज नगर्ने भनेर। यदि हाम्रो बुद्धि चलेन भने के हुन्छ? हामी मनको स्तरमा रहेर मनले जे भन्छ त्यही गर्छौँ, हैन? मनले कहिलेकाहीँ भन्छ आज बिहान नजा, त कति दिनदेखि थाकिरहेको छ, सुत, आज आनन्दले सुत, आज शनिबार पनि छ, हैन? मनले के भन्छ त्यस्तै भन्छ। तर यदि बुद्धि तपाईँको तीक्ष्ण छ भने बुद्धिले पोइन्ट दिन्छ, त आज सुतिस् भने भोलि पनि सुतिस्, हैन? तेरो अवस्था राम्रो छैन, त्यसले त्यहाँ के गर, नसुत, उठ भनेपछि। त्यसैले जब बुद्धि पावरफुल हुन्छ मनलाई पनि जित्न सकिन्छ। तर बुद्धि जबसम्म पावरफुल हुँदैन मनले जितिरहन्छ, हैन? त्यसले भगवानले के भन्नुहुन्छ अर्जुनलाई, यो मनलाई आफ्नो प्रिय मित्र पनि बनाउन मिल्छ र वर्स्ट इनिमी भनेको अन्त दुष्ट शत्रु पनि बनाउन सकिन्छ, हैन? त्यसले यो मनले हामीलाई भगवानसँग पनि लैजान्छ, यो मनले हामीलाई तलको नर्कतिर पनि लैजान्छ। सब कुरा यो मनलाई यदि हामीले कन्ट्रोल गर्न सक्यौँ भने। त्यसले जब हाम्रो मन कन्ट्रोल हुन्छ स्वतः रूपमा इन्द्रियहरू कन्ट्रोल हुन्छन्। त्यसले मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामे वश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। मान्छेले भन्छन् नि, हामीले हरे कृष्ण भन्नु भन्दाखेरि म मनमै भनिरहेको छु भनेर। हो, मनबाटै भन्ने हो, तर अहिले अवस्था त्यस्तो छैन मनबाट भन्नलाई, हैन? जस्तै यो जब च्यान्टिङको स्टेज अगाडि बढ्दै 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 जान्छ, तैँले फर्स्ट अफ अल कण्ठबाट भगवानको नाम लिन्छ, हैन? त्यस पछाडि मनबाट भगवानको नाम लिन्छ र एट लास्ट हृदयबाट भगवानको नाम जप्छ। हृदयबाट नै भगवानको नाम जप्ने क्षमता हुन्छ। र अहिले हामी क्षमता छैन हाम्रो, कतिजना भक्तहरू मनबाटै जप्न थाल्नुहुन्छ, के हुन्छ हालत? सुतिन्छ, हैन? जब मनबाट थाहा पाइन्छ कि मनबाट जप्ने रहेछ, हो मनबाट जप्नु भनेको अलिकति उच्च रहेछ भनेर। जस्तै हिजो क्लास भएको थियो, फ्राइडे क्लास, हैन? त्यसमा नामाभासको केही सिम्टम्सहरू बताइएको थियो। अब कतिजनालाई लाग्न सक्छ म नामाभासमा छु भनेर, सिम्टम त मलाई मिल्छ, हैन? जुन जुन सिम्टम भन्ने त मिल्छ मलाई नामाभासको सिम्टमहरू। अनि जस्तै यो आसक्तिको तपाईँले सिम्टम सुन्नुभयो भने त्यो पनि मिल्छ, हैन? रुचिको सिम्टम पनि सुन्दाखेरि अलिअलि मिले मिले जस्तो लाग्छ, तर हामी त्यहाँ पुगेका हुँदैनौँ। यो हाम्रो के हो? भ्रम मात्रै हो, म त्यहाँ पुगिसकेँ भनेर। जस्तै कसैले सपनामा के गर्छ, अमेरिका पनि पुग्छ, तर भोलिपल्ट उठ्दाखेरि कहाँ हुन्छ ऊ? यहीँ हुन्छ, हैन? त्यसले यो सपना जस्तै हो। त्यसले हेर्दाखेरि म कहाँ पुगेँ जस्तो लाग्छ, तर यसो आफूलाई क्यालकुलेट गर्दै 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 एड एन्ड सबट्र्याक्ट गर्दै गर्दै गऱ्यो भने के हुन्छ, म जहाँको त्यहीँ रहेछु भने जस्तो हुन्छ। त्यसले भक्तिमा हामी आउँछौँ, अगाडि नबढ्नुको कारण पनि त्यही हो। हामी भक्तिमा आउँछौँ तर अगाडि नबढ्नुको कारण के हो? हामी आफूलाई के गर्न चाहँदैनौँ? समर्पण गर्न चाहँदैनौँ भगवानप्रति। जुन यो स्वत रूपमा आउने सरेन्डर छ त्यो हामी देखाउन चाहँदैनौँ। त्यसले हामी के छौँ, यस भक्तिमा आइसक्दाखेरि पनि, कतिौँ वर्ष बिताइसक्दाखेरि पनि मलाई टेस्ट आएन, हरिनाममा रुचि जागेन, बिहान मङ्गल आरती आउन खोजेको त्यो पनि आउन सकिन, विभिन्न डिटेल छ यसमा। डिटेलमा भागवतममा नजानु भनिन्छ, किनभने डिटेलमा गयो भने के हुन्छ, हरेकको परिस्थितिसँग मिल्छ अनि भक्तहरूले के भन्छन्, तपाईँले मेरो लागि भनेको है भनेर। त्यसले डिटेलमा नजानु। त्यसले यो के हो भने भक्तिको अगाडि नबढ्नुको कारण भनेको हामीले आफूलाई रोकिरहेका छौँ। मेरो आफ्नै कारणले म भक्तिमा अगाडि बढ्न सकिरहेको छैन, किनभने म आफूलाई के सम्झिन्छु, शरीर सम्झिन्छु। त्यसले जति पनि यो हामी संसारमा फस्नुको कारण चाहिँ हामीले एउटा मात्रै मिथ्या अहङ्कारको कारणले हामी संसारमा फस्छौँ। म यो शरीर हो भन्ने जुन धारणा छ यसले गर्दाखेरि नै हामी यो संसारमा फस्ने हो। जब यो म यो शरीर हो भन्ने थालिन्छ तब पछाडि यो शरीरका जति पनि रिलेसन्सहरू छन् त्यो पनि मेरै हुन्छन्। शरीरका रिलेसन के के हुन्छन्? परिवार, सोसाइटी, राष्ट्र, हैन, जमिन, घर, जग्गा, सम्पत्ति, जति पनि यो संसार यो शरीरसँग रिलेटेड ती सब चिजहरू अब मेरै हो भन्न थालिन्छ। अब के बढ्छ मेरै हो भनिसकेपछि फर्स्ट अफ अल त तपाईँको शरीरसँग एट्याचमेन्ट थियो, तर अब के गर्यो, शरीरले गर्दाखेरि अरूसँग एट्याचमेन्ट अझै बढ्छ, हैन। घरको जग्गाको सँग एट्याचमेन्ट बढ्छ, सम्पत्तिसँग एट्याचमेन्ट बढ्छ, परिवारसँग एट्याचमेन्ट बढ्छ, हैन। रेस्पोन्सिबिलिटी ननिभाउनु भनेको नि रेस्पोन्सिबिलिटी निभाउनुपर्छ, तर रेस्पोन्सिबिलिटी यसरी निभाउनुपर्छ कि एट्याचमेन्ट टु कृष्ण हुनुपर्छ, डिट्याचमेन्ट टु मटेरियल थिङ्स हुनुपर्छ। फेरि एट्याचमेन्ट ती कृष्णसँगै हुनुपर्छ रेस्पोन्सिबिलिटी बिताउँदा बिताउँदै, तर डिट्याचमेन्ट ती भौतिक संसारसँग हुनुपर्छ। त्यसले श्रद्धेय राधेश्याम प्रभुजी हिजो उहाँले सेयर गर्दै हुन्थ्यो, उहाँ जब कक्षा 3 मा हुनुहुन्थ्यो उहाँलाई त्यो स्पिरिचुअलसँग ती इन्ट्रेस्टेड, आध्यात्मिकसँग, हैन। उहाँ साउथ इन्डियाको हुनुहुन्छ र उहाँ आध्यात्मिकसँग इन्ट्रेस्टेड हुनुहुन्थ्यो, म आध्यात्ममा लाग्न चाहन्छु भनेर। जब 4 क्लास पुग्नुभयो उहाँलाई भगवद् गीता पढ्ने इच्छा भयो र जब उहाँ 8-9 क्लासमा पुग्नुहुन्छ उहाँको बुवाले उहाँलाई एउटा किताब ल्याएर दिनुहुन्छ, आध्यात्मिक किताब, र त्यो पढिसकेपछि उहाँलाई लाग्छ यो संसार काम रहेनछ, मैले संसारलाई छोड्नुपर्ने रहेछ, म रिनन्सिएट हुन्छु, वैरागी हुन्छु भनेर उहाँले सोच्नुहुन्छ। र बुवा मम्मीलाई व्यक्त गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने, तेरो अहिले वैराग्य ठिक छ, तर त के गर, पहिला आफ्नो मास्टर के अरे मेकानिकल इन्जिनियर वा डक्टर बन, त्यस पछाडि अनि त उता जा। किनभने पहिला एकाडेमिकमा त तैँले आफ्नो के भन्छ त्यो फुल पोटेन्सियल देखा, त्यस पछाडि अगाडि बढ्दा हुन्छ तिमी भनेर जब बुवा मम्मीले भन्नुहुन्छ त्यसरी हुन्छ भनेर उहाँले के गर्नुहुन्छ, मेकानिकल इन्जिनियर गर्नुहुन्छ र मेकानिकल इन्जिनियरिङ गरेपछि मास्टर गर्नुहुन्छ आइआइटी बम्बेमा, हैन। मास्टर गरिसकेपछि उहाँका 3 बहिनीहरू हुन्छन् र 3 बहिनीहरूको बिहे पनि गराउनुहुन्छ, 3-4 वर्ष काम पनि गर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ त्यो बिचमा मैले आफ्नो रेस्पोन्सिबिलिटी निभाएर अनि बुवा मम्मीको आज्ञा अनुसार भक्तिमा अगाडि बढेँ भनेर। त्यसले कसैको लाइफ यस्तो हुन्छ, कसैको लाइफ अर्को हुन्छ, फेरि उहाँको लाइफ जस्तै मेरो लाइफ किन भएन पनि भन्न मिलेन। त्यसले यो जुन देखिन्छ भक्तहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलेदेखि स्वतः रूपमा डिट्याचमेन्टको फिलिङ्स आइरहन्छ। जो भक्तिमा अगाडि बढिरहेको छ, जो भक्तिमा अगाडि बढ्दैन उसलाई के हुन्छ, एट्याचमेन्टको फिलिङ आइरहन्छ। झन् भक्तिमा आउँदाखेरि पहिला एट्याचमेन्ट धेरै हुँदैन, अब झन् बढ्न थाल्छ एट्याचमेन्टहरू, हैन। पहिला थाहा नै हुँदैन योसँग एट्याचमेन्ट गर्नुपर्ने रहेछ भनेर। शास्त्र पढ्यो, हाम्रो एट्याचमेन्ट त धेरैसँग रहेछ, त्यसले अब के गरिन्छ, झन् एट्याचमेन्ट बढाइन्छ। शास्त्रले त बताइदिन्छ तपाईँको भित्रभित्र लुकेका कुराहरू कहाँ कस्तो छ, कोसँग तपाईँ एट्याचमेन्ट छ भनेर सब कुरा बताइदिएपछि के हुन्छ, ओहो म त झन् एट्याचमेन्ट हुनुपर्ने रहेछ भनेर त्यो बद्ध जीव के गर्छ, झन् एट्याचमेन्टतिर लाग्छ। तर डिट्याचमेन्टतिर लाग्नुपर्ने एट्याचमेन्टतिर लाग्छ। त्यसले डिट्याचमेन्ट बनाउनको लागि हामीसँग एउटै उपाय छ। हिजो हरिनामको महिमा पनि थियो, चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधु जीवनम। त्यसले यो श्रेय र प्रेय भनेको चाहिँ, जस्तै प्रेय भनेको यो टेम्पररी बेनिफिट हुन्छ, केही अस्थायी रूपको सफलता हुन्छ, र जुन श्रेय छ, श्रेय भनेको ती अल्टिमेट बेनिफिट हुन्छ। र प्रभुपादले इक्जाम्पल दिनुहुन्छ यसमा, जस्तै एउटा बच्चा छ, बच्चालाई तपाईँले चक्लेट दिनुभयो भने के हुन्छ, ऊ केही समय पछाडि केही समयको लागि खुसी हुन्छ, तर पछि ऊ खुसी हुन सक्दैन पर्मानेन्टली, होइन। तर यदि त्यो बच्चालाई तपाईँले स्कुल पठाउनु भयो भने के हुन्छ, ऊ पछिको लागि पनि उसले खुसी हुन सक्छ। त्यसले प्रभुपादले भन्नुहुन्थ्यो श्रेयस र प्रेयस भनेको ती यो भक्ति योग भनेको ती श्रेयस हो र प्रेयस भनेको ती यो संसारको भौतिक संसारको सुख सुविधाहरू हो। त्यसले जब यो सुख सुविधा भोग गर्न चाहिन्छ केही समयको लागि हामीलाई इन्द्रिय तृप्ति हुन्छ र र हामी इन्द्रिय तृप्तिद्वारा आफूलाई सन्तुष्ट पार्न खोज्छौँ। सन्तुष्ट पनि हुन्छ, यो संसारमा ह्याप्पिनेस छैन भन्ने होइन, ह्याप्पिनेस छ, तर के छ, क्षणिक रूपमा मात्रै छ, टेम्पोररी मात्रै छ। र जुन प्रिय श्रेयस छ, श्रेयस भनेको ती भगवानको भक्ति हो, जुन हाम्रो पर्मानेन्ट बेनिफिटको लागि बनाइएको चिज हो, जसले ती हामीलाई वास्तविक रूपमा सुख दिन्छ, वास्तविक रूपमा हामीलाई आनन्द प्राप्त गर्छ। त्यसले भक्ति योग मात्रै एउटा यस्तो विधि हो जसले द्वारा ती हजुरले आनन्द प्राप्त गर्न सक्नुहुन्छ। आनन्दम बुद्धिवर्धनम भवमहा दावाग्नि निर्वापणम। त्यसले यो संसारमा आनन्दको खोजीमा हरेक जीवहरू छन्, तर हरेक जीवहरूलाई थाहा नै छैन आनन्द केबाट पाइन्छ भनेर, हैन। यो कतिचोटि कुरा, यो कुराहरू कतिजनाले भनिसक्नु, सुन्दा सुन्दा के भइसक्यो, थाहा भइसक्यो यो आनन्द पाइँदैन भनेर, तर पनि यो मनले मान्दैन, हैन। त्यसले के गर्नुपर्छ भने यो संसारमा तपाईँले यदि रिपिटिङ चिजहरू गरिराख्नुभयो भने तपाईँले त्यसलाई याद हुन्छ, त्यसलाई गर्न सक्छ। त्यस्तै गरी यो भक्ति योगमा पनि I am not this body, I am soul, म यो आत्मा हो, म शरीर होइन भन्दा भन्दै भन्दा भन्दै कुनै एउटा दिन आउँछ, त्यो दिनमा तपाईँले रियलाइज गर्छ कि म यो शरीर होइन भनेर, म आत्मा हो भनेर। त्यसले प्रभुपादले हरेक आफ्नो लेक्चरमा यो पोइन्टलाई एड्रेस गर्नुहुन्थ्यो कि म शरीर होइन, म आत्मा हो भनेर। त्यसले जब यो धारणाभन्दा हामी माथि उठ्छौँ, यो शरीरको धारणाभन्दा, शरीरको अवधारणाभन्दा जब हामी माथि हुन्छौँ, त्यस पछाडि मात्रै हामीले भक्ति योगको प्र्याक्टिस गर्न सकिन्छ। त्यसले त भगवान्ले पहिला अर्जुनलाई के को शिक्षा दिनुभयो? आत्मज्ञानको शिक्षा दिनुभयो। त्यस पछाडि सबै कुराहरू बताउँदै हुन्छ, कर्मयोग, ज्ञान योग, ध्यान योग, भक्ति योग भनेर। त्यसले पहिला हामी त शरीरको लेभलबाट माथि उठ्नुपर्छ भक्ति योग गर्नको लागि। जबसम्म माथि उठिँदैन तबसम्म हामीले भक्ति योगको प्र्याक्टिस गर्न सकिँदैन। र यो जुन शरीरको लेभलमा जुन छ, जब अर्जुनलाई भन्नुभयो, अर्जुन जब बिविल्डर थिए कि के गर्ने कसो गर्ने, आफ्ना अगाडि परिवार छन् होइन, आफ्नै अगाडि हजुरबुवा हुनुहुन्छ, भतिजाहरू छन्, यिनीहरूलाई कसरी मैले मार्ने होइन, दाजुभाइहरू छन् भन्दाखेरि भगवान्ले के भन्नुहुन्छ, यिनीहरू यो शरीर होइन, यिनीहरू त के हुन्, आत्मा हुन् भनेर। त्यही अर्जुनले जब भन्नुहुन्छ गुरुन हत्वा हि महानुभावन श्रेयो भोक्तुम वैषमपीह लोके अथवार्थ कामान गुरुनि हैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान भनेर। त्यसले जब उहाँले भन्नुहुन्छ गुरु न हत्वा हि महानुभावन, मैले यदि गुरुलाई र मेरो आफ्नो परिवारलाई मारेर यो राज्यको भोग गर्न पाएँ भने मलाई यस्तो राज्यको भोग गर्नु छैन, बरु म के गर्छु, भिक्षु बनेर जङ्गलमा बरु भिक्षा माग्दै आफ्नो जिन्दगी टार्छु भनेर भन्नुहुन्छ। तर भगवान्ले के गर्नुहुन्छ त्यहाँ, तिमीले आफ्नो के गर्नुपर्छ, कर्तव्य निभाउनुपर्छ भनेर। अनि पहिला अर्जुनलाई गाली गर्नुहुन्छ। त्यसले तपाईँ गुरुको समक्षमा जब जानुहुन्छ, गुरुले पहिलो कुरा गर्ने भनेको तपाईँलाई गाली गर्नुहुन्छ। अर्जुनलाई के गर्नुहुन्छ गुरुले, कृष्णले मूर्ख भनेर गाली गर्नुहुन्छ, तिमी त मूर्ख रहेछौ भनेर। कार्पण्य दोष, सरी कुन श्लोक थियो, त्यसले भगवान्ले पहिला अर्जुनलाई गाली गर्नुहुन्छ र हामीलाई गुरुले गाली गर्नु भनेको हाम्रो सौभाग्य हो होइन। के अरे भज गौराङ्ग, सधैँ भज गौराङ्ग प्रभुजीले भन्दै हुन्थ्यो, एकचोटि गुरु महाराजले, महाविष्णु स्वामी महाराजले मलाई लात्ताले हान्नुभयो अरे, अनि म खुसी भएको लात्ताले हान्दा। सोच्नुहोस्, कसैले लात्ताले हान्नु भने तपाईँले के गर्छ, आफ्नो दुईटा खुट्टा त दुईटा हात दुईटा खुट्टाले हान्छ होइन। तर जब गुरुले लात्ताले हान्नुहुन्छ भनेको उहाँ खुसी हुन्छ शिष्यहरू, यो होइन कि गुरुलाई प्रतिकार गर्छ तपाईँले मलाई किन यस्तो गर्यो भनेर। र प्रभुपादको टाइममा पनि प्रभुपादले पनि गर्नुहुन्थ्यो होइन। जस्तै सधैँ श्रुतकृति प्रभुजीले, जो उहाँको पर्सनल सर्भेन्ट हुनुहुन्थ्यो, धेरै वर्षको लागि उहाँ पर्सनल सर्भेन्ट हुनुभयो, लगभग 3, 4, 5 वर्ष होला। उहाँले बुक्सहरू पनि लेख्नुभएको छ प्रभुपादको बारेमा। त्यसले उहाँले सेयर गर्नुहुन्छ, वृन्दावनमा मच्छरहरूको धेरै उयो छ, प्रकोप छ होइन, मच्छरहरू टन्नै छन्। र उहाँले प्रभुपादको बेडमा झुल टाङ्नुहुन्छ र झुल टाँगिसकेपछि प्रभुपाद जब झुलभित्र जानुहुन्छ, एउटा मच्छर हुन्छ झुलभित्र घुमिरहेको। अनि प्रभुपादले भन्नुहुन्छ यो मच्छरलाई निकाल भनेर। अब मार्नु पनि भएन, निकाल्नु पर्यो। अब मच्छर के छ, ब्रजवासी छ, ब्रजवासीलाई मार्नु पनि भएन। अनि श्रुतकृति प्रभुले त्यो मच्छरलाई निकाल्न अनेक उपाय लगाउनुहुन्छ र अन्ततः मच्छर निक्लिन्छ र प्रभुपाद खुसी हुनुहुन्छ। सोच्नु न, अब गुरु के को द्वारा खुसी, एउटा मच्छर निकाल्दा खुसी हुनुभयो भनेपछि हामीले ठुलो कार्य केही ठुलो कार्य गरेर देखाउनु पर्दैन गुरु खुसी पार्नु। गुरु जुन गुरुको खुसी भनेको उहाँ कसरी खुसी हुनुहुन्छ त्यो अनुसार खुसी पार्नुपर्छ। यो होइन कि मैले कसरी खुसी पार्छु अनि गुरु खुसी हुनुहुन्छ, यसरी खुसी हुँदैन। मैले ठुलो मन्दिर बनाइदिन्छु तर गुरु खुसी हुँदैन। गुरुलाई के चाहिएको छ? बुक डिस्ट्रिब्युसन चाहिएको छ होइन। गुरुले हरिनाम सङ्कीर्तन गर्नु भन्नुहुन्छ, हामी के गर्छौँ, ठुलो ठुलो मन्दिर बनाउने अपेक्षा गर्छौँ। तर गुरुको खुसी केमा छ? एउटा सानो जस्तै यो बुक डिस्ट्रिब्युसन सानो सानो चिज मानिन्छ होला, तर बुक डिस्ट्रिब्युसन गर्नु भनेको चाहिँ गुरुलाई खुसी हुन्छ र त्यसले द्वारा नै तपाईँ भगवत धाम जान योग्य हुन्छ, सानो सानो खुसीद्वारा। प्रभुपादले भन्नुहुन्थ्यो, जसले मलाई कचौरी बनाएर खुवाउँछ उसलाई म ब्याक होम ब्याक टु गरेर लान्छु भनेर। योग्यता भनेको के छ? कचौरी बनाउनु होइन। ठुल्ठुलो मन्दिर पनि गर्नु पर्यो, ठुलो धेरै बुक डिस्ट्रिब्युसन गर्नु पर्यो, हरिनाम सङ्कीर्तन त्यो सँगसँगै आउँछ, कचौरी बनाउने सँगसँगै च्यान्टिङ गर्ने आउँछ। फेरि कचौरी मात्रै बनाएर जिन्दगी बिताउने पनि होइन, होइन। एकचोटि प्रभुपाद वृन्दावनको मन्दिरको परिक्रमा गर्दै हुन्थ्यो, कतिजना जानुभएको छ कृष्ण बलराम मन्दिर, होइन। र परिक्रमा गर्ने क्रममा किचन छ पछाडि, र किचनमाथि एकजना प्रभुले हरे कृष्ण महामन्त्र गाउँदै भगवानको लागि भोगा बनाउनुहुन्थ्यो। र उहाँ प्रभुजी के गर्नुहुन्थ्यो भने उहाँले च्यान्टिङ गर्न भ्याउनु हुँदैन थियो 16 राउन्ड, दिन रातै भगवानको लागि पकाइराख्ने। र यस्तो गर्दाखेरि भक्तहरूले कम्प्लेन गर्छन्, प्रभुपाद उसले त च्यान्टिङै गर्दैन 16 राउन्ड, तपाईँले 16 राउन्ड च्यान्टिङ गर्नु भन्नुहुन्छ, उसले च्यान्टिङै गर्दैन, ऊ त दिनरात पकाइरहन्छ अनि त्यसमै व्यस्त हुन्छ, उसले च्यान्टिङै गर्दैन भन्दाखेरि प्रभुपादले के भन्नुहुन्छ, जब त्यो परिक्रमा गर्दाखेरि कीर्तन सुन्नुहुन्छ उसले गाएको कीर्तन, त्यसमा उहाँले भन्नुहुन्छ उसको लागि च्यान्टिङ भनेको यही हो भनेर। किनभने उसले कृष्ण कन्सियसनेस हुनु भनेको यो होइन कि 2 घन्टाको लागि कृष्ण कन्सियस हुने अनि 22 आवर्स चाहिँ के हुने, मटेरियल कन्सियस, माया कन्सियसनेस हुने। यसलाई कृष्ण कन्सियसनेस भने, कृष्ण कन्सियसनेस भनेको निरन्तर रूपमा भगवानको स्मरण भइराख्नुपर्छ, सततम कीर्तयन्तो माम। र प्रभुपादले के भन्छ, उसको लागि 16 राउन्ड च्यान्टिङ भनेको यही हो, उसले पकाउँछ, भगवानको नाम जप गरिरहेको छ, उसलाई 16 राउन्ड गर्नु पर्दैन भनेर भन्नुहुन्छ। र उहाँको समाधि पनि छ, जुन वैष्णव समाधि छ गौशालामा, त्यहाँ उहाँको समाधि पनि राखिएको छ। त्यसले गुरुले आफ्नो शिष्यलाई विभिन्न इन्स्ट्रक्सनहरू दिन सक्नुहुन्छ, सबै जेनरलाइज हुन सक्दैन, होइन। फेरि म पनि कचौरी बनाउँछु, त्यसले प्रभुपादले मलाई ब्याक होम ब्याक टु गरेर लानुहुन्छ भन्न सक्छ। हाम्रो के छ योग्यता, त्यो अनुसार गुरुले हामीलाई के गर्नुहुन्छ, कृपा गर्नुहुन्छ र त्यो कृपा अनुसार हामी अगाडि बढ्न सक्छौँ। त्यसले प्रभुपाद यस्तो आचार्य हुनुहुन्थ्यो जसले यस्ता नीच कोटिका व्यक्ति भनौँ वा सबैभन्दा पतित जीवहरूको उद्धार गर्नुभयो, जो कसैले पनि गर्न सक्दैन यो संसारमा। प्रभुपादले अब गरिसक्नुभयो, यो हिस्ट्री भइसक्यो, इतिहास भइसक्यो। अब कसैले म गर्छु भन्दाखेरि पनि उसले गर्यो भने उसलाई त्यति भ्यालु गरिँदैन, किनभने प्रभुपादले के गर्नुभयो, फर्स्टमै उहाँले प्रभुपादले सिकाइसक्नुभयो यो संसारका जति पनि पतित जीवात्माहरू छन् त्यस्तालाई उद्धार गर्नुभयो, होइन। त्यसले प्रभुपाद यस्तो महान आचार्य हुन्छ जो आउनुहुन्छ यस संसारमा। एक्चुअली प्रभुपादलाई क्वेसन सोध्छ कसैले कि हजुर आध्यात्मिक संसारमा के हुनुहुन्छ भनेर। इन्द्रद्युम्न स्वामी महाराजले सेयर गर्नुहुन्छ लेक्चरमा। र तपाईँ आध्यात्मिक संसारमा के हुनुहुन्छ भन्दाखेरि प्रभुपादले भन्नुहुन्छ यदि मैले भने तिमी फेन्ट हुन्छौ भनेर। र प्रभुपादले त्यसलाई फर्दर डिस्कसन गर्नु हुँदैन। र कति ठाउँमा प्रभुपादले भन्नुभएको छ अरे, मैले सुनेको छैन, तर महाराजको मुखारविन्दबाट सुनेको कि प्रभुपादले आफैले भन्नुभएको छ म यस भौतिक संसारमा आउन चाहदिनँ थिएँ, तर कृष्णले जाऊ तिमी भनेर भन्नुभयो अनि म आएँ। किनभने प्रभुपादले भन्नु यो भौतिक संसार सबैभन्दा वर्स्ट हो, सबैभन्दा बिग्रिएको ठाउँ हो, यसमा कोही पनि आउन चाहँदैन, तर म कृष्णको इच्छा अनुसार यस संसारमा आएँ र यो संसारमा सङ्कीर्तन आन्दोलन फैलाएँ। र भन्नुहुन्छ एकजनाले फेरि प्रश्न गर्नुहुन्छ प्रभुपादलाई, अनि तपाईँ यो शरीर छोडिसकेपछि कहाँ जानुहुन्छ भनेर। अनि प्रभुपादले भन्नुहुन्छ के भन्यो तिमीले भनेर। फेरि उसले भन्छ शरीर छोडिसकेपछि कहाँ जानुहुन्छ तपाईँ भनेर। अनि प्रभुपादले भन्नुहुन्छ के भन्नुहुन्छ हजुरलाई थाहा छ? थाहा छैन। म गोलोक वृन्दावन जान्छु भन्नु भएन प्रभुपादले, होइन? के भन्नु हो? यो भौतिक संसार अलिकति धेरै पापीहरू छैनन् यहाँ, कहाँ जान्छु भन्नु? म पाताल लोक जान्छु अनि त्यहाँ गएर कृष्ण कन्सियसनेस फैलाउँछु भनेर भन्नुहुन्छ। यो शरीर छोडिसकेपछि म कहाँ जान्छु? पाताल लोक जान्छु र त्यहाँकालाई भक्त बनाउनु छ मेरो उद्देश्य। अनि त्यसरी प्रभुपादले ती धेरै ठाउँमा भन्नुहुन्छ, धेरै आफ्नो लेक्चरमा व्यक्त गर्नुहुन्छ कि म अब यो शरीर त्याग गरिसकेपछि अर्को युनिभर्समा जान्छु र प्रचार गर्छु, होइन? त्यसले यस्तो आचार्य आउनुहुन्छ जसले हरेक जीवको उद्धारको लागि सोच्नु भएको छ। र प्रभुपादलाई भन्नुहुन्छ तपाईँ के गर्दा खुसी हुनुहुन्छ भनेर सोद्धाखेरि शिष्यले म जब यो संसारका सबै मानिसहरू भगवानको धाम पुग्छन् त्यस पछाडि म खुसी हुन्छु, उद्धार हुन्छन् भनेर। र त्यस यस्तो ठुलो हृदय हुन्छ, सोच्नु न आचार्यहरूको हृदय कत्रो छ। अब यो संसारका सबै जीवहरूलाई भगवत धाम लाने अरे, योग्यता केही छैन यो संसारका जीवहरूको, सब पतित छन्। पतित यो संसारमा अहिले झन् कलियुगमा त यो हाइली डिमान्डेडवाला छन् हैन, नर्क जानको लागि कोटा खाली छ सबको। केही त त्यस्तो हुनु पर्दैन, जस्तै सरकारी जागिर पाउनको लागि कोही अपाङ्ग हुनुपर्छ हैन, कोही दृष्टिविहीन हुनुपर्छ वा केही योग्यता चाहिन्छ कोटा पाउनको लागि। तर नर्क जानको लागि सबैको लागि फुल कोटा छ। त्यस्ता जीवहरूको उद्धार हेतु प्रभुपादले इस्कन रूपी के बनाउनु भयो, एउटा संस्था बनाउनु भयो। यो धर्मलाई संस्थागत बनाएर इस्कनलाई अगाडि बढाउँदै हरेक मान्छेलाई के गर्नुभयो, इस्कनबाट भगवानको समक्ष लानको लागि एउटा बाटो बनाउनु भयो। तर के गर्छौँ, हाम्रो दुर्भाग्यवश यो इस्कनलाई युज गरेर हामीले आफ्नो पर्सनल मोटिभ निकाल्न खोज्छौँ। यो हाम्रो भौतिक संसारको यही छ, हामी भौतिक संसारमा फेरि फस्ने भनेको। हामीले इस्कनलाई युज, जसले हामीलाई यो संसारबाट निकाल्न चाहन्छ जुन संस्थाद्वारा वा जुन प्रभुपादको प्रिन्सिपलद्वारा, त्यसलाई नै हामी के गर्छौँ, तोड मरोड गरेर अब आफ्नो पर्सनल मोटिभेसनतिर लान्छौँ। जस्तै हिजो प्रभुजीले भन्दै हुन्थ्यो, एउटा क्रिकेट ग्राउन्डमा बच्चाहरू खेल्न आउँथे, उनीहरूको अपेक्षा केही पनि थिएन, कसैले मलाई केही गर्छ वा केही तारिफ गर्छ भन्ने। उनीहरू के गर्थे, आउँथे, खेल्थे, जान्थे, रमाउँथे। तर त्यो छेउको मान्छेलाई दिक्क लाग्छ, हल्ला गर्ने के गर्ने हुन्छ क्रिकेट खेलिसकेपछि। अनि उसले एउटा सोचाइ सोध्छ कि म यिनीहरूलाई अब यहाँबाट भगाउँछु भनेर। अनि उसले अब एउटा ट्रिक लाउँछ, त्यो बच्चाहरूलाई पहिलो दिन उसले 500 रुपियाँ दिन्छ र भन्छ तिमी अति राम्रो खेल्छौ भनेर। अब के गर्यो, त्यो खेलको जुन उसको प्रतिभा छ त्यसलाई उसले पैसाद्वारा मापन गरिदियो। पहिला त ऊ कोही के थियो, खेलको उयो आनन्दद्वारा मापन थियो। अब बच्चाहरूको लागि के भयो, केही पाउने इच्छाद्वारा उयो भयो। र उनीहरूले के गरे, 500 पाइसकेपछि अब अर्कोचोटि पनि पाइन्छ, अनि अर्कोचोटि पनि जान्छन्। अर्कोचोटि उसले के गर्छ, अलिकति घटाउँछ, 100 रुपियाँ दिन्छ होइन। फेरि अर्कोचोटि जान्छन्, अनि 500बाट 100 रुपियाँ घट्यो, 100 रुपियाँबाट उसले के गर्छ, घटाउँदै घटाउँदै 10 रुपियाँमा लान्छ होइन। अनि त्यो बच्चाहरूलाई लाग्छ हामीले यस्तोको लागि यत्रो खेल्नु 10 रुपियाँको लागि होइन। तर पहिला के थियो, उसको सोचाइ आउने बेलामा आनन्दको लागि होइन, खुसीको लागि खेल्थ्यो ऊ क्रिकेट। तर के भयो, अब पैसाको लागि खेलेको जस्तै 10 रुपियाँमा उसले आफ्नो क्रिकेटको आनन्दलाई बिर्स्यो र के गर्यो, क्रिकेटै खेल्न छोड्यो। हामी आउँदैनौँ यस्तो क्रिकेट खेल्नको लागि, तपाईँको पैसा तपाईँ राख्नु भनेर उसलाई दिन्छ र ऊ खुसी हुन्छ, ओ मैले यिनीहरूलाई भगाएँ भनेर। त्यस्तै गरी जुन यो इस्कन छ, इस्कनमा हामी पहिला आउँछौँ, आउँदाखेरि के हुन्छ, सबैको चेतना म सबैजनाको दास हुँ, म सबैजनाको सर्भेन्ट हुँ भन्ने हुन्छ। तर बिस्तारै बिस्तारै इस्कनको फेम, पोजिसन, नलेज, ज्ञान जुन हुन्छ, इस्कनमा अनेकौँ ज्ञान छ, अनेक ज्ञानको भण्डार छ। र यो यसले गर्दाखेरि के हुन्छ, अब हामी भक्ति गर्ने भन्दाखेरि पनि अरूतिर लाग्छौँ, हामी मायामा फस्छौँ। भक्ति गर्दा भक्ति गरे जस्तो लाग्छ तर गरेको हुँदैन। त्यस्तै गरी हामीले भक्ति गर्न आएका हुन्छौँ तर हामी के गर्छौँ, भौतिक इच्छा गर्छौँ। त्यसले हामी फस्छौँ यो संसारमा। त्यसले जीवको दुर्दशा भनेकै म यो शरीर हुँ भन्नु हो। त्यसले म यो शरीर हुँ भन्ने धारणालाई माथि लानको लागि हामीले हरे कृष्ण महामन्त्रको जप गर्नुपर्छ। कसरी भन्दाखेरि हरे कृष्ण महामन्त्रको जप गर्ने भनेको कुनै फोकस गर्नको लागि होइन। हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। कतिजनाले भन्नुहुन्छ फोकस गर्नुपर्छ भनेर हो, तर वास्तविक रूपमा फोकस भन्दाखेरि पनि हाम्रो मन के छ, चञ्चल छ, यो मन कुदिरहन्छ यताउति। यो मनलाई हरे कृष्ण महामन्त्रद्वारा मन्त्रमा फोकस गर्ने हो, केही पनि गर्ने, अरू केही पनि गर्ने, मनलाई के गर्ने, मन्त्रमा ल्याउने। जस्तै तपाईँले च्यान्टिङ गर्नुहुन्छ, मन कहाँ कहाँ जान्छ नि, त्यो मनलाई जस्ट तपाईँले मन्त्रमा एट्याच गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। हरे कृष्ण महामन्त्रमा पुरै पलेटी कसरी हुन्छ कि दुईटा औँला कसरी हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, मैले त्यसमा जान्न, तर पनि जसरी हुन्छ यो मनलाई ती मन्त्रमा उयो गर्नुपर्छ, फोकस गर्नुपर्छ, मेडिटेट गराउनुपर्छ। ल त्यसैले हामी जब यो म यो शरीर हो भन्ने धारणाबाट माथि उठ्छौँ, स्वतः रूपमा हामीले भक्तिको अभ्यास गर्न सक्छौँ, नभए हामीले भक्तिको अभ्यास गर्न सक्दैनौँ। भक्तिको अभ्यास गर्नको लागि हामी शरीरभन्दा माथि उठ्नै पर्छ। श्रील प्रभुपाद की जय। हरे कृष्ण। हजुरहरूको केही प्रश्न छैन?